नमस्कार, लोकसेवा गन्तव्य युट्युब च्यानल हेरेर बसिराख्नुभएका आदरणीय साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। म लेखक तथा प्रशिक्षक अजय कुमार उप्रेती र लोकसेवा गन्तव्यमा हामीले लोकसेवा विशेष सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ र आजको दिनमा पनि हामी लोकसेवा गन्तव्यको आजको क्लासमा पनि हामी लोकसेवा विशेष सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र प्रस्तुत गर्नुभन्दा पहिला आदरणीय साथीहरूलाई म हाम्रो लोकसेवा युट्युब च्यानल लोकसेवा गन्तव्यलाई लाइक र कमेन्ट सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र म विषयवस्तुतर्फ जान्छु। आज हामीले अध्ययन गर्ने विषयवस्तु सार्क अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत हाम्रो क्षेत्रीय सहयोग सङ्गठन सार्कको बारेमा अध्ययन गराउनेछु, केही टेक्निकहरू दिने प्रयास गर्नेछु। सार्क कुनै किसिमको माछाको नाम हामीले पढिराखेका छैनौँ। सार्क SAARC, सार्क। सार्क एउटा सानो क्षेत्रीय सहयोग सङ्गठन हो सार्क। र सार्कको बारेमा हामीले सानैको कक्षाहरूमा पनि अध्ययन गरेका छौँ, त्यसैले पनि हामीलाई सजिलो हुन्छ। यसमा अध्ययन गर्ने म्याटरहरूलाई म यहाँ केही जानकारी गराउँछु। सबभन्दा पहिला स्थापना, सार्कको स्थापनामा जानु पर्यो। स्थापना, त्योभन्दा अगाडि अवधारणा कहाँबाट आयो, कसरी स्थापना गर्ने चाहिँ अवधारणा आयो त भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ। अवधारणापछि स्थापना, स्थापना भइसकेपछि सार्कको बडापत्रमा भएका धारा हामी अध्ययन गर्नेछौँ। त्यसैगरी हामी सार्कका केन्द्रहरू अध्ययन गर्नेछौँ। त्यसैगरी सार्कका शिखर सम्मेलन अध्ययन गर्नेछौँ। शिखर सम्मेलनपछि शिखर सम्मेलनमा भाग लिने, शिखर सम्मेलनमा भाग लिने सरकार प्रमुख वा राष्ट्र प्रमुख को बारेमा पढ्नेछौँ। त्यसैगरी सार्क शिखर सम्मेलनमा कुन सार्क शिखर सम्मेलनको, कुन सार्क राष्ट्रको टेलिफोन कोड कति हो, टेलिफोन कोड पढ्नेछौँ। त्यसैगरी सार्क सङ्गठनको बारेमा पढ्दाखेरि हामीले अर्को बिर्सिन नहुने कुरा, पढ्नुपर्ने कुरा भनेको नेपालको राजधानी काठमाडौँदेखि सार्क राष्ट्रको राजधानीसम्मको दूरी। त्यसपछि हामी सार्क राष्ट्रको दौत्य सम्बन्ध, नेपालसँग सार्क राष्ट्रको दौत्य सम्बन्ध, नेपालसँग दौत्य सम्बन्ध, त्यसैगरी प्रति व्यक्ति आय, सबभन्दा धेरै प्रति व्यक्ति आय भएको राष्ट्र कुन हो? सार्क राष्ट्र। सबभन्दा कम प्रति व्यक्ति आय भएको सार्क राष्ट्र कुन हो भन्ने कुरा यहाँ अध्ययन गर्नेछौँ भने यहाँ अल्छिन म यहाँ लेख्छु युएनओमा सार्क राष्ट्रको प्रवेश भन्छु म। युएनओमा संयुक्त राष्ट्र सङ्घमा सार्क राष्ट्रको प्रवेश। यसरी सार्क राष्ट्रमा हामी यो कुराहरूलाई ट्रिकी पढ्नेछौँ। कसरी चाहिँ अध्ययन गर्न सक्छौँ त, कसरी 18वटै सार्क शिखर सम्मेलनको नाम याद गर्न सक्छौँ भनेर हामी अध्ययन गर्नेछौँ। यसलाई हामी दुईवटा भागमा अध्ययन गर्नेछौँ। आज हामी पार्ट 1 मा सार्क राष्ट्रको अवधारणा, स्थापना, केन्द्रहरू, शिखर सम्मेलन र शिखर सम्मेलनमा भाग लिने राष्ट्र प्रमुख वा सरकार प्रमुखको बारेमा पढ्नेछौँ भने युवानुमा सार्क राष्ट्रको प्रवेश, टेलिफोन कोड, बडापत्र, काठमाडौँदेखि सार्क राष्ट्रको राजधानीसम्मको दूरी, नेपालसँग दौत्य सम्बन्ध र प्रतिव्यक्ति आय चाहिँ हामी अर्को खण्डमा पढ्नेछौँ। यसलाई पनि खण्ड बनाएर अध्ययन गर्नेछौँ। पहिलो खण्डमा म तपाईलाई जानकारी गराउँछु अवधारणा, स्थापना, केन्द्र, शिखर सम्मेलन र शिखर सम्मेलनमा भाग लिने सरकार प्रमुख र राष्ट्र प्रमुख चारवटाको बारेमा म केही जानकारी गराउँछु। मैले मेटिदिएँ। यो हामीले अध्ययन गर्नुपर्ने विषयवस्तुहरू भए। हामीले सार्क राष्ट्रमा अध्ययन गर्ने कुरा पहिलो अवधारणा, यसलाई मैले गोलो घेराभित्रै राख्छु। अवधारणा, सार्क राष्ट्रको स्थापना गर्नुपर्छ, यो सार्क नामाकरण गर्नुपर्छ र भनेर चाहिँ कसरी अवधारणा आयो, कहाँबाट अवधारणा आयो भन्ने कुराहरू हामीले अध्ययन गर्न आवश्यक छ। कहिलेकाहीँ सोध्छ सार्कको अवधारणा कसरी आयो भनेर, कसले ल्यायो भनेर। सार्कको अवधारणा बङ्गलादेशका तत्कालीन प्रधानमन्त्री भन्नुपर्छ जियाउर रहमानले। कसले अवधारणा ल्याएको? जियाउर रहमानले अवधारणा ल्याउनु भयो। उहाँ कुन देशको हुनुहुन्थ्यो? बङ्गलादेशको। बङ्गलादेशका जियाउर रहमानले सार्कको स्थापना गरौँ है भनेर सानो सल्लाह गर्नुभयो अरे। सबभन्दा पहिला अवधारणा ल्याउनु भयो अरे, कन्फरेन्स आयोजना गर्नुभयो अरे। कहिले गर्नुभयो त? कहिले अवधारणा कहिले ल्याउनु भयो भन्दाखेरि सन् 1980 मे 2मा, 1980 मे 2मा तत्कालीन बङ्गलादेशका प्रधानमन्त्री जियाउर रहमानले सार्कको स्थापना गर्नुपर्छ भनेर अवधारणा ल्याउनु भएको थियो भनेर हामीले अध्ययन गर्नुपर्छ। र यही अवधारणाले नै सार्कको स्थापना भएको हो। सार्कको यही अवधारणामै आधारित रहेर सार्कको स्थापना भएको अवधारणामा हामीले दुईटा कुरालाई राख्यौँ, एउटा कसले र कहिले। अब स्थापनामा जान्छौँ। यही अवधारणापछि स्थापना हुने हो। स्थापना धेरै छैन, त्यस कारणले गर्दा नि कहिले भन्ने हुन्छ। कहिले स्थापना भयो? सार्कको स्थापना कहिले भयो? यसलाई अझै लेखौँ राम्रैसित। सार्कको स्थापना कहिले भयो? कहिले भयो स्थापना भन्ने हो सन् अवधारणा ल्याएको ठिक 5 वर्षपछि, अर्थात् सन् 1985 डिसेम्बर 8मा, डिसेम्बर 7 र 8मा 7 गते बैठक बस्यो। बैठक बसेर पारित गर्यो। पारित गरेर भोलिपल्ट हस्ताक्षर भयो। विधिवत रूपमा 8 गते 1985 डिसेम्बर 8मा सार्कको स्थापना भयो भनिन्छ। सार्कको स्थापना संस्थापक राष्ट्र हामीले पढ्नुपर्छ। संस्थापक राष्ट्र पढ्नुपर्छ। MBBSPN, MBBS pin, PIN, MBBS pin 7वटा संस्थापक राष्ट्र थिए। कतिवटा? 7वटा। MBBS pin मालदिप्स लाई भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, इन्डिया, भारत र नेपाल। संस्थापक सदस्य राष्ट्र 7वटा, MBBS pin, Maldives, Bhutan, Bangladesh, Sri Lanka, Pakistan, Bharat र नेपाल गरेर 7वटा चाहिँ सार्क राष्ट्रका संस्थापक सदस्य राष्ट्रहरू हुन्। यतिमध्ये सबैभन्दा सानो सार्क राष्ट्र, सबैभन्दा सानो के को आधारमा? क्षेत्रफलको आधारमा। क्षेत्रफलमा सबैभन्दा सानो सार्क राष्ट्र मालदिप्स, क्षेत्रफलमा सबैभन्दा ठुलो क्षेत्रफलमा जनसङ्ख्यामा दुईटैमा सबैभन्दा ठुलो भनेको भारत हो भनेर हामीले बुझ्नु पर्यो। र यसमा 7वटा संस्थापक राष्ट्रहरू थिए। यसको बडापत्रमा 10वटा धारा छन्। यही धाराकै आधारमा चल्ने हो। बडापत्रमा 10वटा धाराहरू रहेका छन्, 10वटा धारा छन् यो सार्कको। यति कुरा स्थापनामा हामीले बुझ्नुपर्छ। स्थापनाका सार्कको स्थापना हुँदा जानकारी दिउँ, नेपालबाट राजा वीरेन्द्रले प्रतिनिधित्व गर्नुभएको थियो। राजा वीरेन्द्रले चाहिँ सहभागिता जनाउनु भएको थियो। सार्कको स्थापना हुँदा नेपालमा राजा वीरेन्द्र हुनुहुन्थ्यो भनेर हामीले जानकारी लिनुपर्छ। नेपालबाट सहभागी राजा वीरेन्द्र, यति बुझ्नुहोला। यो सार्कको स्थापना। सार्कको स्थापनामा कहिले भयो, संस्थापक राष्ट्र कुन कुन हुन्, अनि संस्थापक सदस्य राष्ट्र कतिवटा र धारा कतिवटा, बडापत्रमा धारा कतिवटा र नेपालबाट सहभागी को हुनुहुन्थ्यो, हामीले यति बुझ्नुपर्छ। हामीले सुनिराखेको कारणले यो हामीलाई गाह्रो छैन मेरो विचारमा। अब जानकारी गराउँ, सार्कको स्थापना कालमा नभएको संस्थापक सदस्य राष्ट्र नभएको अहिले चाहिँ हाल 8वटा छ, पछि थपिएको राष्ट्र त्यहाँ अफगानिस्तान हो भनेर हामीले बुझ्नुपर्छ। अब सार्कमा केन्द्रको बारेमा पढौँ, केन्द्रको बारेमा केही जानकारीहरू दिन्छु। सार्कको केन्द्र, सार्कको अलिकति भनौँ, सार्कको सहयोगको केन्द्र, सरी, सार्कको चाहिँ सहयोगको क्षेत्र चाहिँ 16वटा छ। सार्कको केन्द्र चाहिँ 5वटा छ। सार्कको हाल 18औं सार्क शिखर सम्मेलनपछि सार्कको केन्द्रहरू 5वटा छन्। एउटा हातमा जति औँला छ त्यति नै सार्कको केन्द्रहरू छन्। सबभन्दा पहिला लिमिटेड गरौँ, सार्कको केन्द्र कति? 5वटा। अब कसरी लर्न गर्ने त? 5वटा सार्कका केन्द्रहरू के के हुन् त? यसलाई कसरी लर्न गर्ने त भन्दा म भन्छु, सार्कको केन्द्रलाई हामीले लर्न गर्दाखेरि हामीले 5वटा छन् भन्ने थाहा भइसक्यो। यस्ता सबभन्दा पहिला बङ्गाल देशमा धेरै कृषि हुन्छ, बङ्गाल देशमा धेरै कृषि हुन्छ। नेपालका मान्छे खान नजानेर क्षयरोग लाग्छ। पाकिस्तानका मान्छेहरू ऊर्जाशील छन्, बलिया छन्, त्यही भएर त भारतलाई थर्काइरहन्छ त। श्रीलङ्काका मान्छेहरू नाचिरहन्छन्, अर्थात् श्रीलङ्कामा सांस्कृतिक कार्यक्रम भएको भइगर्छ। र जब कोशीमा बाढी आउँछ, भारतलाई विपद व्यवस्थापन गर्दै शास्ति हुन्छ। पाँचवटा कुरा भने के भने बङ्गाल देशमा धेरै कृषि हुन्छ। सार्क कृषि सूचना केन्द्र बङ्गाल देश, कृषि आरएसी बङ्गाल देश। अनि नेपालका मान्छे खान जाने के हुन्छ? क्षयरोग लाग्छ। भनेपछि क्षयरोग केन्द्र कहाँ त? नेपाल।
पाकिस्तानका मान्छे कस्ता छन्? ऊर्जाशील छन्, बलिया छन्। त्यही भएर सार्क ऊर्जा केन्द्र कहाँ त? पाकिस्तान। श्रीलङ्का के गर्छन्? नाचे नाचे गर्छन्, सांस्कृतिक कार्यक्रम भएको भएको छ। सार्क सांस्कृतिक केन्द्र कहाँ छ? श्रीलङ्कामा छ। र जब कोशीमा बाढी आउँछ, भारतलाई के गर्दैको साथी हुन्छ? विपद व्यवस्थापन गर्दैको साथी हुन्छ। विपद व्यवस्थापन केन्द्र कहाँ छ? भारतमा छ। सिधियो। अब बुझ्नु होला। सबभन्दा पहिला बङ्गलादेश हेर्नु होला। बङ्गलादेशमा कृषि धेरै हुन्छ अनि नेपालका मान्छे खान नजानेर क्षयरोग लाग्छ, क्षयरोग केन्द्र। पाकिस्तानका मान्छेहरू ऊर्जाशील छन्, श्रीलङ्काका मान्छेहरू नाचे नाचे गर्छन्, अर्थात् सांस्कृतिक कार्यक्रम भएको भइ गर्छ। जब कोशीमा बाढी आउँछ तब भारतलाई के गर्दैको साथी हुन्छ? विपद व्यवस्थापन गर्दैको साथी हुन्छ। मैले फर्मुला भने यहाँ चाहिँ यो मात्रै लेखेँ। बङ्गलादेशमा के हुन्छ? सार्क कृषि सूचना केन्द्र, सार्क कृषि सूचना केन्द्र। बङ्गलादेशमा के हुन्छ? धेरै कृषि हुन्छ। नेपालका मान्छे खान नजानेर के लाग्छ? क्षयरोग लाग्छ। यही क्षयरोग केन्द्र नेपालमा छ। पाकिस्तानका मान्छेहरू कस्ता छन्? ऊर्जाशील छन्, ऊर्जा केन्द्र। श्रीलङ्कामा के भइरहन्छ? सांस्कृतिक कार्यक्रम भएको भइगर्छ। अनि भारतले के गर्छ? विपद व्यवस्थापन गर्दैको साथी हुन्छ कोशीकै कारणले। भारतलाई विपद व्यवस्थापन गर्दैको साथी हुने भएर विपद व्यवस्थापन केन्द्र भारतमा छ। अब यसरी भन्नु होला, बङ्गलादेशमा धेरै कृषि हुन्छ, नेपालका मान्छे खान जाने क्षयरोग लाग्छ, पाकिस्तानका मान्छे ऊर्जाशील छन्, अनि श्रीलङ्कामा नाचे नाचे गर्छन्, सांस्कृतिक कार्यक्रम भएको भए गर्छ। जब भारतमा के अरे सरी नेपालमा बाढी आउँछ, कोशीमा बाढी आउँछ, तब भारतलाई विपद व्यवस्थापन केन्द्रको साथी हुन्छ भन्नुहोस्। यो याद हुन्छ सार्कको केन्द्र। अब महत्त्वपूर्ण पार्टमा जान्छु म। सार्कको शिखर सम्मेलन। सार्क शिखर सम्मेलन अझै लेख्छु म। सार्क शिखर सम्मेलनमा हामीलाई थाहा भइसकेको छ। के थाहा छ भन्दा नेपालमा नभनौँ सार्कको जम्मा 18वटा केन्द्रहरू, 18वटा सम्मेलनहरू भइसकेका छन्। सार्कको 18वटा सम्मेलनहरू भइसकेका छन्। अब त्यो सम्मेलनलाई कसरी याद गर्ने त? 18वटै शिखर सम्मेलनलाई कसरी याद गर्ने त? ध्यान दिएर हेर्नु होला, एकै मिनटमा याद हुनेछ। यो सार्कको शिखर सम्मेलनहरू 1 मिनट भन्छु म चाहिँ। यदि राम्रोसित हेर्नुभयो भने तपाईँको एकै मिनटमा सार्क शिखर सम्मेलन याद हुनेछ। सबभन्दा पहिला हामी हेरौँ न, एबिसिडीमा अङ्ग्रेजी अल्फाबेटमा सबैभन्दा पहिला ए आउँछ, हैन? हामी एबिसिडी पढ्ने हो, यसमा एबिसिडी पढ्ने हो। सबभन्दा पहिला के आउँछ? ए आउँछ। एलाई छोडिदिने, एलाई छोडिदिने। अब बाँकी के को? बी को, बी लेख्ने। हामीले एलाई छोड्यौँ, त्यसकारण बीलाई डबल लेख्ने। बीलाई के गर्ने? डबल लेख्ने। बी को डबल किन लेखे? बी को जोडी बनाएर। अब जोडी भएपछि के हुन्छ? सन्तान हुन्छ। बीले छोराछोरी पाउँछ। बीले छोराछोरी कसले पाउँछ? बी नै पाउँछ। मान्छेले छोराछोरी के पाउँछ?
मान्छे नै हुन्छ नि त, मान्छेको छोराछोरी त मान्छे हो, कुकुरको छोराछोरी कुकुर हो, भेडाको भेडा हो, हात्तीको हात्ती हो नि त, होइन र? त्यस्तै गरी बीको छोराछोरी बी नै हुने हो। यदि हाम्रो लोकसेवामा नाम निस्क्यो भने हामीलाई के खोज्छ? तीन पुस्ते खोज्छ। अब उसले पनि छोराछोरी पाउँछ, तीन पुस्ते चाहियो नि त। सबभन्दा पहिला बी दुईटा, अनि बीले छोराछोरी पायो, अर्को बिबी भयो। मान्छेको मान्छे जात हो बी भनेको, बिबी, बिबीले पनि फेरि छोराछोरी पायो, बिबी भयो। हेर्नुहोस्, छवटा शिखर सम्मेलन सिद्धिसकेका छ, कुन भन्ने मात्रै गाह्रो हो, छवटा सिद्धिसक्यो। त्यसपछि हामी कुन देशमा छौँ? नेपालमा छौँ। अहिले एसएमएसमा प्लिजलाई पिएलएस लेख्ने, पिएलएस लेख्ने होइन, पिएलएस लेख्न हुने, नेपाललाई छोटकरीमा एनपी लेख्न नहुने, एनपी लेख्ने, नेपालको सर्टकट। बिबी भन्ने मान्छे नेपालमा बस्यो, उसलाई मिस्टर मिसेस भनौँ वा एमएस भनौँ, एमएस लेख्ने। बिबिबी नेपालमा बसेका छन्, एनपी र एमएस लेखेपछि अब यसलाई क्रस मल्टिप्लिकेसन गर्ने, एमएस यता आउँछ, एनपी यता जान्छ, हेर्नुहोला। त्यसपछि अब यहाँ चाहिँ श्रीलङ्का, भुटान, मालदिप्स, नेपाल लेख्ने। अब गन्नुहोस् त, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौँ, दसौँ, एघारौँ, बाह्रौँ, तेह्रौँ, चौधौँ, पन्ध्रौँ, सोह्रौँ, सत्रौँ, अठारौँ, 18 सार्क शिखर सम्मेलन सिद्धियो। अब के त भन्दाखेरि पहिलो बी भनेको बङ्गलादेश, किनभने सार्कको स्थापना गर्दा अवधारणा ल्याउने मान्छे नै बङ्गलादेशकै थिए। पहिलो शिखर सम्मेलन बङ्गलादेशै भयो, बङ्गलादेश। दोस्रो बी भनेको भारत, यो बी बङ्गलादेश, यो बी भारत, यहाँ नेपाल, बी पाकिस्तान, यहाँ मालदिप्स, यहाँ श्रीलङ्का। बी बङ्गलादेश, भारत, मालदिप्स, श्रीलङ्का, नेपाल, पाकिस्तान, बङ्गलादेश, भारत, श्रीलङ्का, भुटान, मालदिप्स र नेपाल भइ नै हाल्यो। अब यहाँबाट नेपालमा कुन कुन शिखर सम्मेलन भएर छ? यो एउटा भएर छ, यहाँ छ र यहाँ छ, तिनवटा शिखर सम्मेलन भएर छ। कुन कुन हो? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, पहिलो, एघारौँ र अठारौँ, तिनवटा शिखर सम्मेलन भएर छ। अब तपाईँहरूलाई सोध्यो, देखाएका मध्ये कुनमा चाहिँ तिनवटा शिखर सम्मेलन भएको छैन भनेर सोध्यो। अब भएको थाहा हुनु पर्यो नि त, त्यसको लागि कतिवटा भएको छ भने थाहा हुनु पर्यो नि। भएको कुन कुन छ? बङ्गलादेशमा भएको छ, भारतमा भएको छ, नेपालमा भएको छ, श्रीलङ्कामा पनि भएको रहेछ, मालदिप्समा पनि भएको रहेछ, तर पाकिस्तानमा दुईपल्ट मात्रै भएको रहेछ, भुटानमा एकपल्ट मात्रै भएको रहेछ। चौधौँ शिखर सम्मेलन कहाँ भयो सोध्यो, गन्दै जाउँ न, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, भारतमा भएर छ। सजिलो भयो। अब यसमा अलिकति समराइज गर्नुपर्ने कुरो के छ भने तीन तीन पटक शिखर सम्मेलन भएको कुनमा भएको छ त? बङ्गलादेशमा भएको छ, भारतमा भएको छ, नेपालमा भएको छ, श्रीलङ्कामा पनि भएको छ, मालदिप्समा पनि भएको छ। क्वेसन सोध्यो, तीन तीन पटक सार्क शिखर सम्मेलन भएको देश सङ्ख्या कति छ भनेर सोध्यो। हामी थाहा हुनु पर्यो नि त, 5वटा छ नि, 1 2 3 4 5वटा। अब दुई पटक शिखर सम्मेलन भएको कुनमा त? पाकिस्तानमा। एक पटक शिखर सम्मेलन भएको कुनमा त? भुटानमा।
अफगानिस्तानमा एक पटक पनि भएको छैन। यसरी तपाईहरुले हेर्नुभयो भने 18वटै सार्क शिखर सम्मेलन एकै मिनेटमा तपाईहरुलाई याद हुनेछ। धन्यवाद। अब भाग लिने राष्ट्र प्रमुख वा सरकार प्रमुख पढाएर यो भागलाई अन्त्य गर्छु। अर्को भिडियो अर्को भागमा हामी अपलोड गर्नेछौँ। भाग लिने नेपालको तर्फबाट भाग लिने राष्ट्र प्रमुख वा सरकार प्रमुख। हेर्नु होला, यसलाई म बाँड्छु। सबभन्दा पहिला पहिलो नम्बरमा मैले भनिसकेको छु, राजा वीरेन्द्र स्थापनाको कालमा हुनुहुन्थ्यो। राजा वीरेन्द्रले पहिलोदेखि चौथोसम्म भ्याउनुभयो, पहिलोदेखि चौथोसम्म भ्याउनुभयो। पहिलो, दोस्रो, तेस्रो, चौथोमा राजा वीरेन्द्र। त्यसपछि दोस्रोलाई छोडिदिन्छु, तेस्रोलाई। नेपालको इतिहासमा निकै चर्चित प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइरालाले छैठौँ र सातौँ, फेरि विश्राम लिनुभयो, दशौँमा आउनुभयो, फेरि चौधौँ र पन्ध्रौँमा आउनुभयो। 5 पटक सार्क शिखर सम्मेलनमा भाग लिनु भएको छ। सबभन्दा बढी पटक भाग लिनु भने उहाँले नै हो। अब नेपालमा उहाँ काङ्ग्रेस नेता हुनुहुन्थ्यो। काङ्ग्रेस नेता उहाँभन्दा अगाडि चर्चित को हुनुहुन्थ्यो? उहाँकै हो पाँचौँ, किनकि पहिलोदेखि चौथो हो, पाँचौँ छैन, छैठौँ भएको छ, सातौँ भएको छ। यदि पाँचौँ भने सातौँसम्म हाम्रो कम्प्लिट हुन्छ। त्यसैले उहाँभन्दा अलि अगाडि कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो। नेपालको पहिलो सभामुख पनि भनिन्छ उहाँलाई। कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँले पाँचौँ सार्क शिखर सम्मेलनमा भाग लिनुभयो। अब के भयो त? पहिलोदेखि चौथो, पाँचौँ, छैठौँ र सातौँ भयो। 8, 9 अब यहाँ बाँकी, फिल इन the gap. 8 र 9 बाँकी भयो, 10 भयो, 11, 12, 13, तिनवटा बाँकी भयो, 14 र 15 भयो, 16, 17, 18, यहाँ तिनवटा भयो, 2, 3, 3 को बाँकी भयो भने म यहाँ एउटा फर्मुला लेख्छु। मलो ससुरा एमबिएस गर्न जानुभएछ बुढेसकालमा। मलो ससुरा एमबिएस गर्न बुढेसकालमा जानुभएछ। म यहाँ लेख्छु मलो ससुरा एमबिएस भनेर सम्झिनुभयो भने यो फिल इन the gap हुन्छ। यो दुईटा यहाँ भर्नुहोस्, यो तिनटा यहाँ भर्नुहोस्, यो तिनटा यहाँ भर्नुहोस्, ठ्याक्कै सिद्धिन्छ। मलो ससुरा एमबिएस। मेरोलाई अलिक भोइस फुस्काएर मलो भने के भनेर सम्झिनुहोस् न। मलो ससुरा बुढेसकालमा कहाँ गएछन्? फेरि होमवर्क फिल्ममा जस्तो बुढेसकालमा एमबिएस गर्न गएछन् किताब कापी बोकेर। त्यही हो। म भने मनमोहन अधिकारी, लो भने लोकेन्द्र बहादुर चन्द, स भने चाहिँ अलिकति हामीले बिगारे हो, से हो यो, शेर बहादुर देउवा, सु भने सूर्य बहादुर थापा, रा भनेको राजा ज्ञानेन्द्र, याम भनेको माधव कुमार नेपाल, एम भनेको ए बी भने बाबुराम भट्टराई र यास भनेको सुशील कोइराला। तपाईलाई सोध्छ, कुन प्रधानमन्त्रीले सार्क शिखर सम्मेलन, प्रधानमन्त्री भएर पनि सार्क शिखर सम्मेलनमा भाग लिन नपाउने प्रधानमन्त्री को हुनुहुन्छ? प्रचण्डले पाउनु भएको छैन, झलनाथ खनालले पाउनु भएको छैन। छ त्यहाँ नाम? झलनाथ खनाल, प्रचण्ड, अहिलेको केपी ओलीले नै पाउनु भएको छैन, अब पाउनु भयो भने छुट्टै कुरा हो, अहिलेसम्म नपाउनेमै पर्नुहुन्छ उहाँहरू। प्रचण्ड, झलनाथ खनालले पाउनु भएको छैन अहिलेसम्म, केपी ओली प्रधानमन्त्री पनि हुनुहुन्छ, पछि सार्क शिखर सम्मेलन भयो भने पाउनुहुन्छ होला सम्भवतः। यो 8औं भयो, यो 9 भयो, 10 यहाँ छँदैछ, 11 भयो, 12 भयो, 13 भयो, 14 र 15 यहाँ छँदैछ, 16 भयो, 17 भयो र 18 भयो। यसरी नेपालको तर्फबाट भाग लिने राष्ट्र प्रमुख वा सरकार प्रमुख पनि हामीले अध्ययन गर्न सक्ने भयो। तपाईहरूलाई आजको क्लास कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास लिएको छु। प्रतिक्रिया दिनुहोला भन्दै आजको क्लासमा धैर्यतापूर्वक हेरिदिनु भयो, युट्युब च्यानल हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को खण्डमा हामी सार्कको बाँकी टपिक लिएर आउने नै छौँ। तबसम्मको लागि सबैजनाले राम्रोसित अध्ययन गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस् र अन्तिममा हाम्रो च्यानल लोकसेवा गन्तव्यलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।